थुइया थुइया, खालि यो लोगन छोरालाई मात्र दोष आउँछ यार, उज्जारी घस्या बगालौ। म त दङ्गै परेको छु। खालि जुनलाई भेट्यो, त्यही गतिलो थिएन, त्यही भएर मैले छोडिदिएँ। अर्की स्वान्जेरीसँग गयो, के भइन भयो यस्तो भने, नाइ त्यो गतिलो थिएन, हानपिट गर्थ्यो, मैले छोडिदिएँ। अर्की स्वान्जेरीले पनि मैले छोडिदिएँ। सबै लोगन छोरा त गतिला थिएनन् त, एउटा न त एउटा गतिलो थियो होला त। आफू राम्रो हुन खोज्ने उज्जारी घस्या स्वान्सेरी कस्तो होला त, अचम्म मान्याको छु। आफ्नो गल्तीभरि लुगाले खालि त्यही छोर्या श्रीमानको मात्र दोष देखाउने, यो के भयो होला विधाता? म त तिमीहरूले सुन्छौ सुन्दैनौ, खालि म त यस्ता नै कुराहरू सुन्या हुन्छु क्या, जहाँ पनि सुन्या हुन्छु। हेर, खालि लोग्ने मान्छेलाई दोष, खालि लोग्ने मान्छेलाई दोष। जाँड खान्थ्यो अरे, चुरोट खान्थ्यो अरे, गुट्का खान्थ्यो अरे, के खान्थ्यो अरे, भन्या मान्दैन थियो अरे, त्यही भएर मैले छोडिदिएँ भन्ने। खालि यो नेपाल अधिराज्यभरि जति डिभोर्स छन् सबै लोग्ने मान्छेको मात्र गल्ती थियो नेपाल सरकार, स्वान्सेरीको गल्ती थिएन? माना अनि अंशसहित छुट्टी पाऊँ भन्ने, 25 लाख रुपियाँ पाऊँ भन्ने, अनि यदि गल्ती थिएन भने त त्यो केही नलगिन जान्छ क्या स्वान्सेरीले। आफ्नो गल्ती थिएन, केही थिएन भने चाहिँ त्यो स्वान्सेरीले 1 रुपियाँ नलगिन ल ठिक छ भनेर छोडपत्ता गरे, तँ गरी खा, म पनि गरी खान्छु भनेर इख लगेर निस्किन्छ क्या, 1 रुपियाँ खान्न। खालि पैसा माना चामल भन्ने अदालतमा हाल्या छ, खालि लोग्ने मान्छेको दोष देखाएको छ। यताबाट कमाएको उताबाट कमाएको, अनि एउटा पसल थाप्यो बस्यो, उही मेरो पोइ गतिलो थिएन भन्ने दोष लगाउने त्यही छोर्या पोइलाई। खालि लोग्ने मान्छेको बिजात, मैले यो ढाँट्या होइन, मरिजाउँ, यो सही कुरा बोल्या हो, तिमीहरूलाई चित्त बुझ्छै बुझ्दैन हेर, अनि कस्तो मान्यौ कमेन्ट पनि गर्या।